एकैचोटि चेन्ज हुँदाखेरि चाहिँ अझ हामीलाई झन् हामी त नम्ब भयो। यो नयाँ टेक्स्ट बुक चाहिँ हामीले चाहिँ कसरी ओरिएन्ट गर्नु, कसरी चाहिँ हामीले युज गर्नु भनेर चाहिँ युज त गर्नु भास्टली म जान्दिनँ, खालि म सर्फेस मात्रै म दिन्छु है। अहिले एकछिनबाट बस्नु sir, hill enlighten you.
र त्यसरी दुःख गरेको छ धेरै बुद्धिजीवी मान्छेहरूले भन्ने कुराहरू हुँदै थियो। त्यसले गर्दा है कुनै बुद्धिजीवीहरूले एकजनाले मात्रै लेखिएको छैन रहेछ यो किताब। धेरै मान्छे बसेर, धेरै मान्छे एनसिआरटी त उनीहरू एउटा हुन्छै हुन्छ, विभिन्न प्राइमेरी लेभलको टिचरहरू पनि रहेछ, अनि उनीहरू सबै मिलेर चाहिँ बनाएको कुरा सायद यसमा कुनै फल्ट छैन होला। सो साँच्ची नै हामीले इभिएसमा हेऱ्यो भने त यहाँ पढाउँदै गयो, सपोज यो छैन, यी नम्बरै छैन यहाँ 1 2 3 4 भन्ने, यो त क्वेसन हो नि हुनु त है, नम्बरै छैन। र यो नम्बरहरू नलाएको रिजन कारणहरू पनि रहेछ है। किन भन्दा चाहिँ नानीहरूले नम्बर लगाइदियो भने चाहिँ यति च्याप्टर 195 को नम्बर 1 क्वेसन पढै भनेर भन्छ।
यति भनेको डोमेनमा कुन चाहिँ डोमेनमा पर्दो रहेछ? हामीले करिकुलर गोल्स छुट्याउनु पर्ने रहेछ। डोमेन छुट्यायो, सपोजको लागि लु फिजिकल, PHYSICAL, physical डिजिटलमा।
थिङ यहाँनिर जति पनि सर आमाले गर्नुभयो एडुकेसनमा पाउँछ, एडुकेसन सब्जेक्टमा चाहिँ पाउँछ तपाईँहरूले। Orientation on new text book in alignment with core essence of MCF 2022, FS 22। यो ल्याङ्ग्वेज यहाँ यो लाइनले नै हामीलाई बताउँदैछ कि अब चाहिँ यो ओरिएन्टेसन भनेको एउटा ट्रेनिङ सेसन है।